कुकुर र सुँगुरलाई आची मनपर्छ, तर कुकुर र सुँगुरको आची मन पर्यो भन्दैन हामीले त खान मिल्दैन। अहिले जुन तरिकाले स्वदेश विदेशमा बस्नुभएको दाजुभाइ दिदीबहिनीको जुन अवस्था छ, त्यो अवस्थालाई नहेरेर अब के भन्छ, कसैलाई जेल कोचेलको समस्या समाधान हुँदैन। देश त ब्युरोक्रेसीले चलाएको होला नि त। ब्युरोक्रेसीको एउटा पिउनको साथले घर छ, तर जसले दुःख गर्छ, जसले सङ्घर्ष गर्छ, ऊ कोठामा बस्छ। आज तपाईँको विश्वको धनी मान्छे कोठामा बस्छ, किन ऊ लगानीकर्ता हो। अनि यो हुँदा हुँदै नेपालमा यस्तो भइदियो, जो बेरोजगारी छ, जसको कमाइ धन्दा छैन, ऊ धनी छ, उसको ठुलो घर छ, ठुलो गाडी छ। जसले समस्याको समाधान खोज्छ, जसले दुःख सुखमा साथ दिन्छ, ऊ गरिब छ। आज के भन्छ, सहकारीको लोन छ, सबै कुरा छ। मैले भनेको अहिलेको सरकारले यी बलात्कारीहरू लगायत जीवी राईसम्मको कुरामा जानु पर्यो क्या। यो अहिले के हुन्छ, अहिले अब के भयो, रणभूमि भएन, केपी ओली समाए भन्ने, अनि केपी ओलीका चाहिँ के भन्छ युवा सङ्घ बजारमा आउने, अनि सरकार बनेको 2 दिन भएको छैन, यो गर्न खोजेको के? हामी कहाँ जाने? हाम्रो इमान इज्जत हाम्रो संस्कारको चाहिँ मतलब छैन। आज तपाईँको चाहिँ भनौँ न के भने यहाँ भोट जिते 183, भोट भएको छ 284, अनि 196 जना मान्छे विपक्ष बस्दाखेरि 183ले गर्छ के? अनि ए मै राजा तै राजा, मै ठुलो तै ठुलो, यो गरेको के? तपाईँको कारण गर्दा हामी दुःख पायौँ। उता के भन्छ पूर्व पश्चिमको पूर्वे मध्य ध्रुवले गर्दा हामी दुःख पायौँ। आज तेल बढ्यो, चामल बढ्यो, सबै बढ्यो, आज तपाईँहरूले गर्दा हामी दुःख पायौँ। आज बाटोमा हिँड्न पाइन्न। तपाईँहरू मन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, के बन्नुभयो, देश बनाउनु होला, राम्रो गर्नु होला, तपाईँहरू द्वन्द्व गरेको किन? दाजुभाइ दाजुभाइ जुधेर समस्या समाधान हुन्छ? मेरो भनाइ यति मात्रै, अहिले अमेरिकाले युद्ध स्थगित गर्यो होला, तर नेपाली दाजुभाइ दिदीबहिनी र हामी नेपाली दाजुभाइ दिदीबहिनी स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ। यो साँडेको जुधाइ बाछा बिचाइ नगर्नु होला। हुन त भन्दाखेरि त खराब बोलो किशोरले भन्नु होला, म पनि समाजसेवै गर्छु। हेर्नु, दाल भात तरकारी त मेरो परिवारले पुर्याइदिएछ मलाई, मसँग एक रुपियाँ छैन, तर पनि म लडिरहेको छु त, हिँडिरहेको छु त म। अनि तपाईँहरूले यो जात्रा के गरेको? हाम्रो बालबच्चाको भविष्य के गर्ने? जेनजी जेनजी, अब सुजन गुरुङ जेनजी हो। अहिले के भन्छ, सर्लक्क चाहिँ रवि लामिछाने भागिदियो। रवि लामिछाने कुनै पोस्टमा छ? सबैले गृहमन्त्री रवि लामिछाने भने होइन, किन भागे? जीवी राई समाउनु पर्यो, सहकारी समाउनु पर्यो। अब सबै कुरा त सुशीला आमाले त क्लियर गरिदिएर गइदिनु भयो। अनि यस्तो काहीँ नभएको जात्रा हाँडी गाउँको हुन्छ? हाम्रो सबैजना चाहिँ विदेशमा स्वदेशमा बसेर दुःख गरेको मान्छेको साग बेचेर चाहिँ दिएको करले कति दिन चल्छ? चल्छ कति दिन? रेमिटेन्सले कति दिन चल्छ? अनि अहिले यो के भन्छन्, ए म समाउ, तर 100 दिन टिक नि त, यो अभद्र हो, समाउनु पर्छ। गिरिबन्धुबाट जोडेर लिएर आऊ, अरूबाट जोडेर लिएर आऊ, सबै गर, म कारबाही नगर भन्दिनँ, गर, तर निजामती कर्मचारीलाई कारबाही नगरिकन यो सार्वजनिकलाई गरेर हुँदै हुँदैन। आज हामी रहरले होइन, बाध्यताले विदेश जानु परेको छ, विदेश गएपछि बाध्यताले अड्किनु परेको छ। आज कसले हामीलाई सोध्यो तैँले के खाइस् के खाइस् भनेर? विदेशमा बस्ने रेमिटेन्स तिर्ने दिदीभाइ दाजुबहिनीलाई कसैले सोधेको छ? हाम्रो त परिवारै जिन्दगी त्यहाँ सकियो, 17 वर्ष 18 वर्ष। यो कसले बुझ्छ, कसले दिन्छ? पेन्सन छ, केही छ? मैले यो बोले नरिसाउनु ल, हस् त, नमस्कार।